धेरै मानिसहरूले भनेको सुनिन्छ, सायद तपाईँ पनि भन्नुहुन्छ कि 80 नपुग्दै मेमोरी पावर गएछ, बेलैमा गएछ। अस्ति ढोका लाएर तल निस्केको थिएँ अनि तल पुगेपछि ओहो, तालचा त लाउनै पो बिर्सिएछु ढोकामा भनेर फेरि माथि आएँ, तालचा त लगाइ पो सकेको छु, तालचा झुन्डी पो रहेछ। यस्तो यस्तो समस्याहरू दैनिक जीवनमा धेरै मानिसहरूको घटिरहेको हुन्छ। Actually, we can improve our memory power by awareness, working with mindfulness, staying positive, and including some special foods in diet. के मेमोरी पावर बढाउनको लागि is this enough? No, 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 no. Practicing meditation, giving full attention to the present moment, and developing a scientific way of living are also needed to grow our memory power. मानिसहरू भन्छन् उमेर अनुसार स्मरण शक्ति त घटिहाल्छ नि। हो, त्यो केही हदसम्म चाहिँ हो फेरि, तर पूर्ण रूपमा होइन। जस्तो तपाईँ हरेक चिजको नियममा बस्नुभयो भने शरीरका अरू अङ्गलाई स्वस्थ बनाइराख्न सक्नुहुन्छ नि धेरै उमेर हुँदासम्म पनि। त्यसै गरी मेमोरी पावर, स्मरण शक्तिलाई पनि जगाइराख्न सक्नुहुन्छ। But how could it be so? तर कसरी सम्भव छ यो? जागरणलाई जगाएर अनि कामप्रतिको एकाग्रतालाई मजबुत बनाएर, सकारात्मकतामा रहेर, भोजनमा केही विशेष किसिमका खानेकुराहरू थपेर स्मरण शक्तिलाई मजाले सुधार्न सकिन्छ। यति मात्रै हो? ध्यानका विभिन्न विधिहरूबाट, त्यस्तै वर्तमान अवस्थामा पूर्ण सजग भएर र जीवन कलालाई पनि वैज्ञानिक किसिमको बनाएर, यी सबै तरिकाहरूबाट तपाईँको कमजोर भएको स्मरण शक्तिलाई तपाईँले निकै सुधार गर्न सक्नुहुन्छ। अनि बिर्सिने बानी पनि हट्दै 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 जान्छ र पढेको कुरा पनि सम्झिन थाल्छ। हरेकलाई चाहिने यो निकै महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर यसलाई विस्तृत जानकारीको साथमा इङ्ग्लिस लर्निङको लागि speaking, writing, reading, listening, grammar, vocabulary, British and American pronunciation, यो सबैलाई एकसाथ लैजाँदै इङ्ग्लिस पनि सँगै सिक्ने video YouTube channel Life and Art टिभीमा पब्लिस भइसकेको छ। Try to achieve benefit, त्यसबाट भरपुर लाभ लिने प्रयास गर्नुहोला। This is Nirajan Maudgalya.